कल्पना गर्नुहोस्, तपाईको जीवनमा कति वर्ष बाँकी छ तपाईलाई थाहा छैन, तर तपाईलाई यति थाहा छ समय बगिरहेको छ। हामी जन्मिन्छौँ, पढ्छौँ, कमाउँछौँ र एक दिन चुपचाप हराउँछौँ। तर प्रश्न के हो, के हामी साँच्चीकै हराउँछौँ? के हामी साँच्चीकै बाँचिरहेका छौँ कि केवल दिन काटिरहेका छौँ? आजको भिडियोमा हामी जीवनका यस्ता गहिरा र रोमाञ्चक कुराबारे कुरा गर्नेछौँ जसले तपाईको सोच, दृष्टिकोण र निर्णय नै बदल्न सक्छ। यो भिडियो अन्तसम्म हेर्नुभयो भने सायद तपाईको जीवनको मोड यहीँबाट बदलिन सक्छ। जीवन आफैमा सबैभन्दा ठुलो रहस्य हो मित्र। हामीलाई लाग्छ जीवन भनेको काम, पैसा, परिवार र जिम्मेवारी, तर गहिराईमा हेर्ने हो भने जीवन एउटा अनौठो रहस्य हो। हामी ब्रह्माण्डको एउटा सानो ग्रहमा छौँ, अरबौं तारा र ग्रहहरूबीच, तर हामीलाई आफ्नो दुःख नै संसारको सबैभन्दा ठुलो लाग्छ। सत्य के हो भने जीवन क्षणभङ्गुर छ, तर यही क्षणभङ्गुरता नै जीवनको रोमाञ्चक हो। यदि जीवन सधैँका लागि हुन्थ्यो भने सायद यसको मूल्य नै हुँदैन थियो। समय सबैभन्दा ठुलो शक्ति। समय देखिँदैन, तर सबैभन्दा शक्तिशाली छ। पैसा हरायो भने फिर्ता आउन सक्छ, सम्बन्ध बिग्रियो भने सुधार गर्न सकिन्छ, तर समय एकपटक गयो भने कहिले फर्किँदैन। हामी धेरैजसो समय भविष्यको चिन्ता र भूतको पश्चातापमा बिताउँछौँ, तर जीवन त अहिले भइरहेको छ। जीवनको सबैभन्दा रोमाञ्चक कुरा के हो भने हरेक बिहान नयाँ दिनको सुरुवातको अवसर हो। हाम्रो सबैभन्दा ठुलो बाधा हामी असफलताबाट डराउँछौँ, हामी अरूले के भन्लान् भनेर डराउँछौँ, हामी परिवर्तनबाट डराउँछौँ। तर गहिरो सत्य के हो भने डर भनेको केवल दिमागले बनाएको कल्पना मात्र हो। जीवनको रोमाञ्च यहीँबाट सुरु हुन्छ जब तपाईँ आफ्नो डरको सामना गर्नुहुन्छ। साहस भनेको डर नहुनु भन्ने होइन, तर डर हुँदाहुँदै पनि अघि बढ्नु नै साहस हो। पीडा जीवनको शिक्षक हो। कोही पनि पीडा चाहँदैन, तर पीडा बिना विकास सम्भव छैन। जब तपाईँ धोका खानुहुन्छ, तपाईँ बलियो बन्नुहुन्छ। जब तपाईँ असफल हुनुहुन्छ, तपाईँ बुद्धिमान बन्नुहुन्छ। गहिरो कुरा के हो भने सबैभन्दा ठुलो सिकाइ सबैभन्दा ठुलो कठिन समयमा आउँछ। सम्बन्धहरूको गहिराई। हामी जीवनमा धेरै मानिस भेट्छौँ, तर सबै रहँदैनन्। केही मानिस सिकाउन आउँछन्, केही साथ दिन आउँछन्, केही केवल परीक्षा लिन आउँछन्। जीवनको रोमाञ्चक कुरा के हो भने कसले कहिले तपाईँको जीवन बदल्छ थाहा हुँदैन, तर एउटा सत्य सधैँ याद राख्नुहोस्, सम्बन्धभन्दा ठुलो सम्पत्ति केही छैन। एक्लोपन र आत्मचिन्तन। सबैभन्दा गहिरो परिवर्तन एक्लोपनमा हुन्छ। जब तपाईँ एक्लै बस्नुहुन्छ, तपाईँ आफ्नो वास्तविक स्वरूप भेट्नुहुन्छ। धेरै मानिस एक्लोपनबाट भाग्छन्, तर जो एक्लोपनलाई स्वीकार गर्छ उसले आफूलाई चिन्छ। आत्मचिन्तन नै जीवनको सबैभन्दा ठुलो यात्रा हो। उद्देश्य, जीवनको उद्देश्य। उद्देश्य बिना जीवन दिशाविहीन जहाज जस्तै हो। कहाँ पुग्ने, कहाँ लाग्ने पत्तै हुँदैन। पैसा लक्ष्य हुन सक्छ, तर उद्देश्य होइन। उद्देश्य त्यो हो जसले तपाईँलाई बिहान उत्साहका साथ उठाउँछ। यदि तपाईँको जीवनमा स्पष्ट उद्देश्य छैन भने आजै आफै खोज्ने प्रयास गर्नुहोस्। परिवर्तन जीवनको नियम। जीवन सधैँ परिवर्तनशील छ, कसैको अवस्था स्थिर हुँदैन। आज दुःख छ भने भोलि सुख पनि आउँछ, आज असफलता छ भने भोलि सफलता पनि सम्भव छ। परिवर्तनलाई स्वीकार गर्ने मानिस सधैँ अघि बढ्छ। कृतज्ञ सानो तर शक्तिशाली कुरा। हामी सधैँ जे छैन त्यसको पछि दौडिन्छौँ, तर जे छ त्यसको कदर गर्न बिर्सन्छौँ। कृतज्ञता जीवनलाई हल्का बनाउँछ, मन शान्त बनाउँछ। हरेक दिन तीन कुरा लेख्नुहोस् जसको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। जीवन बदलिन सक्छ। मृत्यु जीवनको अन्तिम सत्य। हामी मृत्युको कुरा गर्न चाहँदैनौँ, तर यही सबैभन्दा ठुलो गहिरो सत्य छ। मृत्यु निश्चित छ, समय अनिश्चित छ। यही कारणले जीवन रोमाञ्च र रमाइलो छ, किनकि हामीलाई थाहा छैन भोलि के हुनेछ। यदि तपाईलाई थाहा हुन्थ्यो कि तपाईको जीवनको केवल एक वर्ष बाँकी छ भने के तपाई अहिले जस्तै बाँच्नुहुन्थ्यो? सायद होइन। त्यसैले आजै सुरु गर्नुहोस्। माया गर्न बाँकी छ भने माया गर्नुहोस्, सपना देख्न बाँकी छ भने देख्नुहोस्, प्रयास गर्न बाँकी छ भने गर्नुहोस्। जीवन गहिरो छ, जीवन रहस्यमय छ, जीवन कहिलेकाहीँ पीडादायी छ, तर जीवन अत्यन्तै सुन्दर पनि छ। जीवनको रोमाञ्च बाहिर होइन, तपाईको सोचमा छ। तपाईले निर्णय गर्नुपर्छ, डरमा बाँच्ने कि साहसमा बाँच्ने, पछुतोमा बाँच्ने कि प्रयासमा बाँच्ने। आजको भिडियोबाट एउटा कुरा सम्झनुहोस्, जीवन छोटो छ तर सही सोचले यसलाई महान बनाउन सकिन्छ। जीवन छोटो छ मित्र, छोटो जीवनमा लामो लक्ष्य राख्नुपर्छ। थाहा छ मृत्यु कहिले हुन्छ, तपाईलाई थाहा छैन, हामीलाई थाहा छैन। मृत्युले हामी सबैलाई सधैँ पछ्याइरहेको हुन्छ। यो सत्य कुरा हो। मृत्युदेखि डराउन आवश्यक छैन। हामीले चाहे पनि नचाहे पनि मृत्यु वरण गर्नै पर्छ। जसरी संसारमा हरेक प्राणीहरूले मृत्युवरण गर्छन्, मनुष्य पनि यसबाट पछुतो भएको नभएको हुनाले यो सत्यतालाई स्वीकारेर खुसीसाथ बाँच्नु नै जीवनको सफलता हो। खुसीसाथ सत्यलाई स्वीकार गर्नु नै जीवनको सफलता हो। जे छ त्यसैमा रमाउनुहोस्। हरेक दिन नयाँ प्राप्तिको लागि, नयाँ प्रगतिको लागि लागि पर्नुहोस्। बाँच्नै पर्छ भने अठोटका साथ, हिम्मतका साथ, खुसीका साथ बाँच्नुहोस्। मर्नु त एक दिन छँदैछ नि, मर्नै पर्ने भएपछि खुट्टा तानेर किन मर्ने भन्ने सोच मनमा राख्नुहोस्। जीवन छँदै जीवनमा हिम्मत राख्दै अघि बढ्दाखेरि साँच्चै जीवन रोमाञ्च बन्छ, जीवन उदासी हुनुबाट जोगिन्छ। अब सोच्ने बेला भइसकेको छ, कृपया सोच्नुहोला, अघि बढ्नुहोला। अब पनि नसोच्ने कहिले सोच्ने? सोच्दा सोच्दै जीवनको अन्त्य हुनुभन्दा पहिले हामी आफ्नो एउटा सुनौलो खुसीको लागि लागि परौँ, हामी आफ्नो एउटा सुनौलो आकाङ्क्षाको लागि लागि परौँ, सुनौलो भविष्यको लागि लागि परौँ। यो नै जीवनको सत्यता हो। जीवनको सत्यतालाई सबैले स्वीकार गर्नै पर्छ। अल्छी बनेर, आलस्य बनेर, जीवनको उद्देश्य बिना भौतारिएर, मनमा डर, मनमा रिस, मनमा शङ्का उपशङ्का लिएर घोइरेर बस्नुभन्दा आउनुहोस्, बिहानको ताजा हावा खाँदै आज आफ्नो शरीरलाई चलाउँ, रनिङ गरौँ। हस्त, धन्यवाद।